उहाँको नेतृत्वमा रहेको सरकारले यो भाषाको मर्म र संविधानले दिएको जुन अधिकार छ त्यो कुरा बुझेर हामीलाई चाहिँ नीति तथा कार्यक्रममा गण्डकी प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा उहाँले चाहिँ नीति तथा कार्यक्रममा ल्याउनु भयो। अर्थमन्त्रीज्यूले योजनामा पनि पेश गर्नुभएको छ। त्यो हुनाले मुख्यमन्त्रीज्यूलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अर्थमन्त्रीज्यूलाई, सामाजिक विकास मन्त्रीज्यूलाई र अहिले चाहिँ हाम्रो माननीयज्यूहरू हाम्रो चाहिँ यसो अब तिनै दलको हुनुहुँदो रहेछ है। अब सरस्वती बहिनी अब नेपाली काङ्ग्रेस होइन, पञ्चराम भाइ चाहिँ राप्रपा, गणेशमान गुरुङ चाहिँ नेकपा एमाले, एकै मिल्नु भएको छ, उहाँहरू पनि आउनु भएको छ। हाम्रो संस्थापक अध्यक्ष कर्मजी दिदी, जसले चाहिँ 2042 सालमा यो तमु संस्था जन्माएर त्यो पञ्चायती कालमा संस्था गठन गर्न पाउने थिएन, तर आवश्यकताको हिसाबले उहाँको नेतृत्वमा यो संस्था जन्माएर उहाँले 25 वर्षसम्म यो संस्थालाई चाहिँ अगुवाई गर्ने र आफ्नो जीवनकाल दिनुभयो। दिदी आज चाहिँ यो अत्यन्तै राम्रो यो चाहिँ ज्ञापन पत्र यो दिने कार्यक्रममा पनि जान्छु भनेर चाहिँ दिदीले जुन मनसुबा राखिदिनु भयो, यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण चाहिँ हाम्रो क्षेत्रीय अध्यक्षज्यूहरू कति प्रतिनिधित्वको रूपबाट आउनुभएको छ, सबै हाम्रो समाजको अध्यक्षज्यूहरू हुनुहुन्छ। यसरी नै आमा समिति, युवा समिति, पत्रकार सबै साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो मुख्यमन्त्रीज्यूले भनिसक्नु भएको छ, सम्बोधन गरिसक्नु भएको छ, यो चाहिँ सरकारी कामकाजको भाषा सकेसम्म हामी छिटो यो चाहिँ ऐन बनाएर जाने तर्खरमा छौँ, यो तयारीमा जुटेका छौँ भन्ने छ। र अब संविधानले दिएको कुरा हामी लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापित गऱ्यौँ र लडेरै यो चाहिँ संविधान पनि बनायौँ होइन। हुन त यो संविधान कति चाहिँ अधुरो अपुरो भन्ने पनि छ, तथापि यसले चाहिँ दिएको अधिकारहरू अब नागरिकले चाहिँ उपभोग गर्न पाउनुपर्छ। अब नागरिकले बोलिरहने होइन, अब सङ्घर्षै गरेर चाहिँ हाम्रो चाहिँ नेताहरू चाहिँ राज्यको तहमा हुनुहुन्छ, उहाँले चाहिँ नागरिकको भावना बुझिदिनु पर्यो भन्ने हाम्रो माग हो। र ऐन बनाउने बेलामा पनि अपनत्व यो समुदायले पनि ग्रहण गरोस् भन्ने हो। र अब गुरुङलाई मगरलाई चाहिँ भोलि चाहिँ यहाँ होइन कुनै कार्यदल बनाउँदा यो चाहिँ ऐन बनाउने सवालमा चाहिँ हामीले चाहिँ सहजीकरण गर्दा के गर्दाखेरि यही गण्डकी प्रदेशको चाहिँ स्थानीयलाई चाहिँ अलिकति चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ यो सङ्घीयताले भन्छ होइन। र योभन्दा पहिला चाहिँ आयो होइन, अब तमु हिला सन्धि अर्को चाहिँ हाम्रो गुरुङको संस्था छ, त्यो संस्थाको केन्द्र काठमाडौँ हो होइन। उहाँले पनि आउनु यो चाहिँ स्वाभाविकै हो। तर पनि यो गुरुङहरूको राजधानीको चाहिँ मुटुमा सबैभन्दा पुरानो संस्थाको रूपमा स्थापित गरेर अगुवाई गरेर चाहिँ तमुरी नेपाल भएको हुनाले भोलि यो सरोकारवालाको विषयमा चाहिँ हामी संस्थागत ढङ्गबाट चाहिँ छुट्नु हुँदैन। त्यो छुट्यो भने यो चाहिँ ठुलो मूल मर्मको पाटो चाहिँ छुट्छ भन्ने पनि हो। यो चाहिँ मुख्यमन्त्रीज्यू मन्त्रीज्यूले चाहिँ यो चाहिँ बुझिदिनको निम्ति अनुरोध पनि हो। र हामी यसलाई चाहिँ छिटोभन्दा छिटो कामकाजी भाषा बनाउनको निम्ति कसरी सघाउने यो सवालमा सम्पूर्ण हाम्रो अध्यक्षज्यूहरू, समाजको अध्यक्षज्यूहरू, युवा समिति, आमा समिति, हाम्रो पत्रकार साथीहरू सबै धेरै चाहिँ उहाँहरू आतुर हुनुहुन्छ। र यसले चाहिँ अब हेर्दाखेरि सरकारी कामकाजको भाषा मात्रै भन्ने छ होइन, तर यसको पछाडि ठुलो एउटा यसले चाहिँ अर्थ राखेको छ, त्यो हामीले बुझेका छौँ। यसले इतिहास खोताल्छ, आफ्नो कला संस्कृति खोताल्छ, आफ्नो सभ्यता पनि जोडेर जान्छ र यसले चाहिँ हराइरहेको चाहिँ हाम्रो कला संस्कृति भाषालाई चाहिँ उजागर गरेर एउटा चाहिँ सुन्दर फुलबारीको रूपमा एउटा गुरुङ फुल चाहिँ जो चाहिँ ओइलाउँदै गएको छ यो फेरि पनि मगमगाउँछ होइन। यो हिसाबसँग चाहिँ हामी अगाडि बढ्छौँ भन्ने हो। र मुख्यमन्त्रीज्यूले अत्यन्तै राम्रो ढङ्गबाट चाहिँ उहाँले हामीलाई सम्बोधन गर्नुभएको छ। मन्त्री दुवैजना विभागीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। अब यहाँहरूले पनि अब धेरै चासो लिएर अघि बढ्नु भएको छ र तिनैजना हाम्रो माननीयज्यूहरू उहाँहरू अब यही समुदायको पनि हुनुहुन्छ र अब राजनीतिक सिद्धान्त र पार्टीको हिसाबले फरक भए पनि यो राम्रो काममा सबै चाहिँ एकताबद्ध भएर अगाडि जानुभएको छ। यहाँहरू सबै हाम्रो चाहिँ समुदायको अभिभावक, राज्यको अभिभावक हो। त्यो अभिभावकको रूपबाट हामी चाहिँ यहाँलाई चाहिँ मनन गरेर अगाडि बढिरहेका छौँ भन्ने फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, माननीयज्यूहरूलाई। र यो हामीले जे कुरा जुन चाहिँ पाँचवटा बुँदा छ, यो पाँचवटा बुँदालाई यहाँले चाहिँ मनन गरिदिनु होला। त्योभन्दा बढी चाहिँ फेरि पनि पछिको छलफल र अन्तर्क्रियाबाट चाहिँ आउने नै छ। र अर्को चाहिँ पनि यहाँसँग चाहिँ हामीले घरिघरि किन आइराख्ने, यही बेलामा चाहिँ एक महिनै अगाडिदेखि शुभकामना पनि यसो चाहिँ राखिहालौँ। र शुभकामनासहित अब यो त चाहिँ गण्डकी प्रदेश भनेको त।
आयोगले सिफारिस गरेको मगर भाषा र गुरुङ भाषालाई चाहिँ प्रदेशको सरकारी कामकाजको भाषामा लागू गर्ने भनेर मैले पहिला पनि प्रतिबद्धता जनाएको पनि हो। यो पटकको हाम्रो घोषणापत्र के भन्छ दुई मुद्दा कार्यक्रममा पनि हामीले यसलाई चाहिँ यसलाई कार्यान्वयनमा लैजान अगाडि बढाइन्छ भन्ने भने हो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीलाई कानुनको आवश्यकता पर्छ। अब कानुन बनाएपछि मात्रै त्यसलाई लागू गर्न सकिने भएको हुनाले अहिले कानुन बन्ने प्रक्रियामा छ र हामीले भनिसकेका छौँ। अहिले हाम्रो चाहिँ यो के भन्छ कानुन महाशाखाबाट चाहिँ यो भाषालाई कसरी लागू गर्ने भन्ने बारेमा चाहिँ कानुन बनाउने प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ। मैले तपाईँहरूलाई जानकारी गराउँछु। अब यो कानुन बनाउने क्रममा सबै मगर भाषाभाषीहरू, गुरुङ भाषाभाषीहरूले चाहिँ त्यो कानुनको अपनत्व पनि स्वीकार गर्नुपर्ने आवश्यकता रहन्छ। त्यसको लागि चाहिँ त्यही समुदायका साथीहरूको सुझाव सल्लाहको पनि आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो बनाउने क्रममा विभिन्न ठाउँमा चाहिँ यो समुदायसँग सम्बन्धित अगुवा साथीहरू, यो भाषा आन्दोलनलाई अगाडि लैजानुभएका साथीहरू अथवा यसको चाहिँ ज्ञान राख्नुहुने साथीहरूसँग पनि हाम्रो त्यो कानुन बनाउने क्रममा पनि अन्तर्क्रियाहरू हुन्छ। र अब कतिपय भाषाहरू कस्तो हुन्छ भने भेगीय हिसाबमा अलिकति फरक फरक पनि हुन्छ। एउटा त्यही गुरुङ भाषा पनि लमजुङको गुरुङहरूले बोल्ने अलिकति फरक, गोर्खाको गुरुङहरूले बोल्ने अलिकति फरक, स्याङ्जाकोले अलिकति फरक हुनसक्छ। तर खास भाषा के हो त यसको गुरुङ भाषा भन्ने तपाईँहरूको ऐतिहासिक तथ्य सत्य त्यो पनि छ। त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्नै पर्छ। त्यो भए हुनाले चाहिँ नि अब त्यसलाई पनि हेरेर तपाईँहरू सबैसँग चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने र त्यो कानुनलाई चाहिँ नि अन्तिम रूप दिने भन्ने चाहिँ काम अगाडि बढिसकेका हुनाले यसमा तपाईँहरूको सहयोग पनि आवश्यकता छ। र यसमा फेरि तमुको मात्रै होइन, गुरुङ के अरे मगरको पनि सँगसँगै बनाउनु पर्ने हुनाले यो कानुन बनाउने क्रममा गुरुङ र मगर दुवै थरीको समुदायहरूसँग चाहिँ सरकारी तौरबाट चाहिँ अन्तर्क्रियाहरू हुन्छ। अब त्यसमा आवश्यकता अनुसार कसलाई कहाँ प्रतिनिधित्व गराउनुपर्छ सरकारले त्यो प्रतिनिधित्व गराउँछ। यी मूल कुरा भनेको हामीले कानुन बनाएर गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषामा प्रयोग गर्ने हो, ल्याउने हो, प्रयोगमा ल्याउने हो, मूल कुरा भनेको त्यो हो। र त्यो बनाउने क्रममा चाहिँ को को संस्थाको, को को व्यक्तिको, कुन कुन समुदायको कसरी कहाँ आवश्यकता पर्छ त्यो अन्तर्क्रियाहरू हुन्छ। यो तपाईँहरूसँग यस्तै चाहिँ ज्ञापन पत्र मलाई योभन्दा पहिला यहीँको तपाईँहरूको यहीँ पनि अर्को पनि तमुहरूको संस्था रहेछ, के तमु हिलो छ कि के भन्ने,
कमी होला, कमी होला।
तमु हिउला, उहाँहरूले पनि आएर यस्तै चाहिँ नि ज्ञापन पत्र दिनुभएको थियो। अरू विभिन्न पार्टीसँग सम्बन्धित यस्तो काम गरेको गुरुङ भाषा के के गुरुङ समुदायमा काम गर्ने पार्टीका साथीहरूको संस्थाहरू पनि आएर मलाई यस्तो ज्ञापन पत्र दिनुभएको थियो, मगर समुदायको पनि गुरुङ समुदायको पनि। त्यसैले गर्दाखेरि चाहिँ नि सबै सङ्घ संस्थाले अपनत्व दिने गरेर सबैसँग इन्टरेक्सन गरेर कहाँ कसरी चाहिँ यसलाई उत्कृष्ट बनाउने, यो कानुन कार्यान्वयन हुन सक्ने कानुन कसरी बनाउने भन्ने बारेमा अगाडि बढिसकेका हुनाले तपाईँहरू सबैलाई धन्यवाद पनि छ। यसमा आवश्यकता अनुसार कसलाई कहाँ कसरी चाहिँ हामी अन्तर्क्रिया गर्ने अथवा समितिमा राख्ने, समितिको बारेमा पनि अब धेरै चाहिँ मगर पनि हामीले त्यहाँ भाषाको राख्नुपर्छ, गुरुङ भाषाको बारेमा राख्नुपर्छ। अब हरेक इन्डिभिजुअल सङ्घ संस्थालाई राख्ने कि व्यक्तिगत रूपमा चाहिँ त्यसको ज्ञाताहरूलाई, ज्ञान भएको मान्छेहरूलाई, त्यसमा जानकारहरूलाई, त्यसमा खोज गरेका व्यक्तिहरूलाई पनि समेट्नुपर्ने हुनाले आवश्यकता अनुसार हामी यो कामहरू चाहिँ गर्दै जान्छौँ र छिटोभन्दा छिटो यो कानुनलाई चाहिँ हामी निर्माण गर्ने क्रम सुरु भइसकेको छ। छिटो चाहिँ नि यसलाई टुङ्ग्याउने प्रक्रियामा चाहिँ हामी लैजान्छौँ। तपाईँहरू सबैलाई चाहिँ तैपनि सरकारलाई चाहिँ नि घचघच्याउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।